फ्रेन्ड, यति बेला चाँगुनारायण आइपुगेको छु म। वेल, सुनसान छ खास, टुरिस्टहरू अथवा यताउति कोही पनि छैनन्। प्रोभाब्ली कोरोनाको कारणले गर्दाखेरि पनि टुरिस्टहरू नभएको हुनसक्छ। Well, show you around. सायद धेरै जसो पसलहरू पनि बन्द देखिया छ। I like to show you around, okay? So हामी मन्दिरतिर पनि पुग्छौँ। We'll go around. Changu Narayan माथि मन्दिर जाने बाटो उक्लिँदैछौँ। त्यस्तो स्टिफ स्टेयर्सहरू छैन। वेल, उसै अझै त्यस्तो अप्ठ्यारो बाटोहरू छैन। अलिकति पर पुगिसकेपछि चाहिँ सिँढी चढ्नुपर्छ जस्तो लाग्छ। Still have very old houses. नयाँ घरहरू पनि देख्न सक्नुहुन्छ। एकदमै नयाँ तरिकाबाट पुरानो डिजाइनलाई फेरि मोडर्नाइज गरेर सायद प्रोभाब्ली घरहरू बनाएको छ। They do have old houses, पुरानो घरहरू पनि छ, but still it looks fantastic. छेउछेउमा नयाँ उयोबाट बनाएको घरहरू देख्दाखेरि चाहिँ रमाइलो लाग्ने रहेछ। ढुङ्गे धारामा नर्मल ट्याप लगाइएको रहेछ यहाँ अहिले। ढुङ्गे धाराको पानी, यदि तपाईँ ढुङ्गे धाराबाटै आएको पानी पिउने हो अथवा युज गर्ने हो भने चाहिँ युजलेस। धाराकै पानी, यो घरतिर जस्तो धारामा पानी आउँछ, त्यस्तै धारा राखिएको छ। But still, it's nice. यहाँ मा हुनुहुन्छ, मा नमस्ते। हजुर? होइन, त्यहाँ हेरेको। आर्ट एन्ड आर्किटेक्चर, आर्ट नेपालको सायद प्रोभाब्ली यो नै नेपालको शान हो। दाइ, के बनाउँदै हुनुहुन्छ? के बनाउँदै हुनुहुन्छ? थाङ्का होइन यो? थाङ्का यो अनि कहाँ बिक्री हुन्छ? नेपालमा बिक्री हुन्छ कि बाहिर जान्छ? नेपालमा पनि जान्छ, बाहिर पनि जान्छ। कति पर्छ नर्मल थाङ्काको? नर्मली कति जति पर्न जान्छ?
नर्मली पर्ने छ तपाईँको 1500, 2000 हेरी हेरी छ।
अनि लाखभन्दा माथि पनि हुन्छ अरे नि, हो?
लाख पनि हुन्छ।
के हुन्छ? सुन चाँदीले प्लेट हुन्छ र रङ लगाइन्छ? चाँगु म्युजियम, हिस्टोरिकल प्रुफहरू पक्कै पनि त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ। आज हामी म्युजियम चाहिँ छिर्दैनौँ। Well, यहाँ काठको विभिन्न मास्कहरू देख्न सक्नुहुन्छ, मास्कहरू अथवा यो भित्तामा सजाउने मास्क होइन त दाइ? कति वर्ष भयो दाइ यो काम सुरु गर्नुभयो तपाईँले?
धेरै वर्ष भयो।
कति धेरै मतलब?
भयो, 30 वर्ष भयो।
30 वर्ष भइसक्यो। यहीँ चाँगुमै हुनुहुन्थ्यो कि अन्त हुनुहुन्थ्यो?
पहिला अन्त थियो, यहाँ 20 वर्ष जति।
यहाँ 20 वर्ष जति भयो। के बनाइरहनु भएको थियो? ए, गणेश बनाइरहनु भएको। See how beautiful it is. अनि पछि के यसलाई रङरोगन गर्ने हो यो सकाएपछि? अनि दिनमा कतिवटा बनाउनुहुन्छ कि एउटै बनाउनु टाइम लाग्छ?
अलिकति राम्रो क्वालिटीको लागि एउटै एक दिनमा पनि सक्दैन। अलिकति लो क्वालिटीको चाहिँ एक दिनमा दुईवटा त्यस्तो त्यस्तो।
ओके। भनेपछि दिनमा दुईवटा तिनवटा यस्तो बन्छ। नर्मली राम्रो बनाउनु पऱ्यो भने चाहिँ एक दिनमा सकिँदैन। ए।
सानो एउटा दुई दिन 3 दिन लाग्छ।
अनि यसको कमाइ कस्तो हुन्छ? राम्रो हुन्छ?
कमाइ अहिले अब यसको कमाइको कुरा गर्दा अहिले टुरिज्म सेक्टर त ठप्पै छ, खप्पै छ कोरोनाले गर्दाखेरि।
ठप्पै छ।
अब पहिलाको जस्तै नर्मली रूपमा टुरिज्म सेक्टर चाहिँ आवत जावत राम्रो भएर चाहिँ नर्मली रूपमा एउटा जीविकोपार्जन गर्न पुग्छ।
पुग्छ, चल्छ, जस नेपाली परिवार चल्छ।
एउटा परिवार पालेर। अब त्यति कमाइ त हो, त्यति त नहोला तैपनि।
पुग्छ। हस् दाइ। Champak Thangka Painting School, we accept orders too भनेर लेखिया छ। यहाँ को हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। दाइ नमस्ते, डिस्टर्ब गरेँ मैले तपाईँलाई, एकैछिन डिस्टर्ब गरेँ ल। यो थान्का बनाइरहनु भयो होइन? यसमा के सुनको जलप अथवा चाँदीको जलप पनि हुन्छ भनेर भन्छ नि हो?
हुन्छ।
यसमा तपाईँले लगाउनु भएको छ? यसमा पनि लगाउनु भएको छ? यो अनि बिक्री गर्दाखेरि चाहिँ कतिमा बिक्री गर्नुहुन्छ?
अब यसको क्वालिटी हेरेर हुन्छ, quality and size.
Quality size हेरेर हुन्छ। नर्मली यो साइजको अथवा यही डिजाइनको थान्का बनाउन कति दिन लाग्छ दाइ?
लगभग एराउन्ड जस्तै तपाईँको 4 विक्स जति लाग्छ यो साइज।
4 हप्ता भनेपछि 1 महिना। अनि यो बिक्री नेपालमै हुन्छ कि बाहिर पठाउने हो यो?
यो नेपालमा पनि हुन्छ, बाहिर पनि हुन्छ।
ए, नेपालमा पनि हुन्छ, बाहिर पनि हुन्छ। अनि स्कुल पनि हो त यो? कतिजना विद्यार्थी छन् दाइ?
30-40जना।
30-40जना छन्। रेगुलर आउँछन् क्लास लिन? सो यहाँबाट उक्लिनुपर्छ माथि चाँगुनारायण मन्दिर जानलाई। I'm not sure whether they will allow us to take video or not, but still, यहाँ एउटा पाटीभित्र केही विभिन्न कलाहरू छन्, त्यो कलाहरू तपाईँलाई देखाउँछौँ एन्ड then उक्लिन्छौँ। एकदमै कलात्मक पाटीहरू छन्। नेपालको सम्पदा कलात्मक पाटी पनि हो। यो मन्दिरको लागि कामहरू भइरहेको छ यहाँ काठको चाहिँ। यो मन्दिरको लागि नै हो दाइ? सतलको लागि? सतलको लागि यहीँ कामहरू भइरहेको छ। यो उहाँहरूले कलात्मक केही कुराहरू पनि कोरिरहनु भएको छ। खैर, त्यहाँभित्र गएर एकछिन हेर्छौँ हामी। यो सबै यो सतलको लागि नै हो है? यो कति वर्ष भयो दाइ यो बनाउन सुरु गरेको, यो काठहरूको कामहरू सुरु गरे?
लगभग 1.5 वर्ष, 2 वर्ष हुन लाग्यो।
2 वर्ष हुन लागिसक्यो। अनि यो यस्तो कलाहरू यसरी उतार्नलाई गाह्रो हुँदैन भने के पनि नहेरिकन उतारिरहनु भएको छ त, कि बानी हो? हजुर, बानी नै हो। हेरिरहनु भएको छ, कतै नहेरिकन उहाँहरूले कोरिरहनु भएको छ। सो मन्दिरतिरै लाग्छौँ हामी। See, this is Changu Narayan. Such a wonderful temple. नेपालको आर्ट, आर्किटेक्चर, बिलिफ, सबै कुरामा actually Nepal is so rich. हुन त हामीलाई यहाँ भिडियो नखिच अथवा फोटो नखिच भनेर भन्नु पर्ने थियो, उहाँहरूले भन्नु भएन। That's okay, that's so fine. But still, यो चाहिँ दियो बाल्ने ठाउँहरू यसरी बनाइएको हुन्छ। Look at this. कतिपय हाम्रो सम्पदाहरू यसरी अलपत्र पनि परेका छन्, होइन? यसलाई साँच्चै भन्नु नि, हेर्नुहोस् त, साइड साइड पहिला यो कलात्मक ढुङ्गाहरू छेउछेउको यो लडिराखेका छन्। यसलाई प्रपरली उठाउने अथवा उठान गर्ने पहल गरेको खासै त्यस्तो देखिँदैन। अवश्य हाम्रो पुर्खाहरूले जे कुरा हामीलाई बनाएर छोडेर गयो, त्यसलाई चाहिँ प्रिजर्भ गर्न सकिया जस्तो चाहिँ देखिँदैन। सो फ्रेन्ड, यति बेला तपाईँले चाँगुनारायण देखिरहनु भएको छ। So wonderful temple. यसको हिस्टोरिकल भनौँ न, यसको इम्पोर्टेन्स पनि एकदमै धेरै नै छ।
एउटा नियम छ, जुत्ता, छालाको सामान, पेटी माथि लान मनाइ छ भनेर नियम पनि छ। प्रायः जस्तो हरेक मन्दिरहरूमा यस्ता खालको नियमहरू हुन्छ। जुन कला तपाईँले देखिरहनु भएको छ यो मन्दिरमा, साँच्चीकै विशिष्ट छ। हामीलाई जहिले पनि एउटा कुरा के लाग्छ भने हामी नेपाली जहिले पनि युवा युवा भनेर भन्छौँ, तर युवाको सोच, हाम्रो यस्तो कलालाई प्रिजर्भ गर्ने सोच पक्कै पनि पलाएको देखिँदैन। तपाईँले इटली अथवा रोम, पेरिस जतासुकै जानुहोस्, त्यहाँको कलालाई निकै संरक्षण गरेर राखेको देख्नुहुन्छ। तर हाम्रो साँच्चै भन्यो भने कुनै पनि पाटी, पौवा एकदमै इम्पोर्टेन्ट छ, हाम्रो कलासँग जोडिएका कुराहरू हुन्। हेर्नुहोस् त, यसरी खण्डर बनाएको छ। यो सायद भुइँचालो अथवा 2072 सालको भूकम्पपछि बिग्रिया हुनुपर्छ यो। अहिले पनि यसको अवस्था यस्तै नै छ। सो टीका लगाउँछौँ, तर भित्र मन्दिर हामीले खिच्न पाउँदैनौँ, मूर्ति खिच्न पाउँदैनौँ। साइडबाट पक्कै पनि हामी अरू चिजहरू देखाउँछौँ, अरू कुराहरू देखाउँछौँ। हामी पुजारी बा हुनुहुन्छ, उहाँसँग हामी टीका लगाउँछौँ, साइडबाटै लिन्छु म। आशीर्वाद चाहिँ दह्रै दिनु है त। गुरु हुनुहुन्छ यति बेला, मलाई चाँगु नारायणको टीका लगाइदिनु भएको छ, प्रसाद पनि कानमा लगाइदिनुहुन्छ गुरुले। सो गाइज, माथि सत्तलहरू देखिरहनु भएको छ, अन्डर कन्स्ट्रक्सन। 72 सालको भूकम्पपछि ध्वस्त भएको यो सत्तल पार्टीहरूलाई नयाँ स्वरूप त पुरानै हो, तर नयाँ कन्स्ट्रक्सन भइरहेको छ। सायद प्रोभाब्ली यो कम्प्लिट भइसकेपछि साँच्चै चाँगु नारायणको जुन स्वरूप थियो त्यो स्वरूप फर्केर आउँछ। यहाँ काम पनि भइरहेको छ त, के काम भइरहेको यहाँ? माटो बनाएर सिमेन्ट त होइन, अब के के मिसाएको? मसला, मसला होइन, के के मिसाएको छ यसमा? चुना, सुर्ती, बालुवा, सुर्की। ए, म त सुर्ती भनेर दङ्ग परेँ, कहाँबाट आउँछ सुर्ती भनेर। यो चुना होइन यो?
हजुर, यो चुना हो।
यो भनेपछि पहिला जसरी बनाउँथ्यो त्यसरी बनाउनु खोज्या हो। पहिला बालुवा पनि युज हुँदो रहेछ, हुँदो रहेछ पहिला पहिला। वेल, अब यहाँ त कामहरू भइरहेको छ, उहाँहरूलाई डिस्टर्ब गर्दैनौँ। बेकार बाहिर क्यामेरा लिएर आउनुहुन्छ, डिस्टर्ब गर्नुहुन्छ, काम ढिला भयो भनेर कम्प्लेन फेरि हामीसँगै गर्नुहुन्छ। वेल, यो अघि मैले तपाईँलाई एकछिन अगाडि देखाएको थिएँ नि, काठमा कुदिरहेका थिए केही व्यक्तिहरू होइन, यो सत्तलको लागि नै हो यो कुदेको उहाँहरूले। हेर्नुहोस् त, it looks so fantastic, बनिरहेको छ, under construction. I have no idea how many years they gonna take, but still बन्छ है, let's hope. यो चाँगु नारायण मन्दिर, so beautiful temple, wow. Hey, doggy. Puppy. Hi, hi. आमा आमा आमा, माया गरे होला कि उसले है? मैले टोक्यो भनेर माया गरे जस्तो छ। This guy seems very much hungry actually. यिनीहरूलाई बिस्कुट खुवाउनु पर्ला जस्तो छ। फ्रेन्ड, यति बेला चाँगु नारायण मन्दिरका मेन पुजारी, मुख्य पुजारी हुनुहुन्छ हामीसँग। दाइ, तपाईँको नाम एक्चुली?
आउनु।
चक्रधरानन्द राजोपाध्याय।
चक्रधरा राजो नन्द उपाध्याय।
होइन, चक्रधरानन्द
चक्रधरानन्द राजो उपाध्याय, झन्डै साउथ इन्डियन नाम जस्तो, कति लामो नाम।
राजोपाध्याय।
र यो चाँगुनारायण यति राम्रो मन्दिर छ होइन, 72 सालको भूकम्पपछि त्यति धेरै क्षति भएकोहरू हामीले देखाएको थियौँ। म योभन्दा अगाडि पनि आएको थिएँ। यो अहिले बनिरहेको रहेछ होइन, तर धेरै वर्ष लाग्यो। यो ढिला किन भएको?
खै के के अब प्रक्रिया नमिल्या हो, अस्पताल चाहिँ मैले हो, के भन्ने, खै के भन्न सकिएको छैन। खास त बनाउनलाई अलि प्राविधिक रूपमा भने, प्राविधिक भने जस्तै नक्साहरू चाहिँ नि तयार नभइदिने भन्ने चाहिँ यो ठेकेदारको आरोप।
प्राविधिक रूपमा
अनि होइन, उनीहरूले चाहिँ भन्ने मात्रै कुरा हामी दिएका छौँ भन्ने अफिसियली आरोप।
अफिसियली आरोप, ओके।
दुई द्वन्द्वमा हामी मार आउँछौँ यहाँ।
हामी तपाईँहरू भन्दा नि अझ हामी जस्तो सर्वसाधारणहरू जो चाहिँ मन्दिरको महत्त्व बुझ्छौँ, मन्दिर पूजा गर्न आउँछौँ, ती चाहिँ मार्नु पर्यो।
यो त सबभन्दा पहिला म पुजारी मार्नु पर्यो।
ए, पुजारी मार्नु पर्ने
यहाँ अगाडि घरमा बस्नु पर्ने मान्छे म। 4 किलोमिटर पर जानु बस्नु परिरहेको छ। त्यहाँ दिनको दुईपटक यहाँ आउनुपर्छ। कति गाह्रो छ मलाई।
गाह्रो छ है। यो चाहिँ तपाईँ बसिरहनु भएको छ, यो अगाडिको जुन यो पहिला सायद मेरो विचारमा सत्तल नै हो।
सबै सत्तल नै।
सबै सत्तल हो होइन? यो चाहिँ किन नबनाएको त? तपाईँ बस्ने ठाउँ त पहिला बन्नु पर्थ्यो नि होइन?
कुरो त्यही नै भएको हो। अब यहाँ मैले के कुरो बुझेँ भन्दा, म यहाँ बसेपछि यहाँ प्राविधिक यो काम गर्न गाह्रो हुन्छ, यो भएन ऊ भएन भन्छु म।
ए,
देखेको म भन्छु। भनेपछि अब उनीहरूको काम गर्न गाह्रो हुन्छ, मलाई त्यो लाग्यो।
ओके, ल यो पार्ट छोडिदिउँ। यसको ऐतिहासिक महत्त्व के छ चाँगुनारायणको?
अब ऐतिहासिक भन्दाखेरि त अब भनौँ
राजा मानदेवको पालामा बने मन्दिर होइन?
होइन, त्योभन्दा पहिला मन्दिर बनिया हो। हामीले झुक्क्याइयो, राजा राम मन्दिर स्थापना गर्यो भनेर पढाइयो, पढियो।
हो, हामीले पढाइ त्यही नै हो।
त्यो कुरो होइन। झन् झन् 5000 वर्ष अगाडि उत्पत्ति भएपछि आफै उत्पत्ति भएको भगवान नारायण हो। र झन् झन् दोस्रो शताब्दीको अन्त्य, तेस्रो शताब्दीको सुरुतिर मन्दिर बनिसक्यो। राजा हरिदत्त वर्माले मन्दिर बनाइसक्यो।
राजा हरिदत्त वर्मा।
हरिदत्त वर्मा। वर्माले मन्दिर बनाइसक्यो। त्यसको 200 वर्ष अगाडिको राजा, अनि राजा हरिदत्त वर्माले मन्दिर बनाएर मन्दिर खाली छोडिदिने, अनि बल्ल राजा मानदेवलाई मन्दिर मूर्ति स्थापना गर्ने कुरो मिल्छ। त्यसले चाहिँ उनको अभिलेख पनि यहाँ हामीसँग छ। त्यो अभिलेखमा पनि उनको राजा मानदेवले आफूले स्थापना गरे, आफूले जीर्णोद्धार गरिदिए।
ए, जीर्णोद्धार गरिदिए।
होइन, आफूले जीर्णोद्धार गरिदिए, आफूले स्थापना गरे, आफूले मन्दिर बनाइदिएको कुरो कुनै पनि लेखिया छैन।
ए।
कोही के लेखेको छ भन्दा राजा मानदेव आफ्नो आमासहित यहाँ आउनुभयो, पूजा गर्नुभयो, त्यो पूजा निरन्तरताको लागि गुठीको लागि जग्गा राखिदिनु भयो।
ए, गुठीको लागि जग्गा राखिदिनु भयो।
त्यति कुरा चाहिँ राजा मानदेवको अभिलेखमा छ, अंकित छ। त्यसको राजा मानदेवले स्थापना गरे भन्ने कुरा चाहिँ बिल्कुलै झुटो कुरो हो।
ए, अब खैर त्यो त अघि के दत्त वर्मा भन्नुभयो?
हरिदत्त।
हरिदत्त वर्मा। यो यसको अलिकति हरिदत्त वर्माले चाहिँ कसरी स्थापना गरेका रहेछन्, केही छ त्यस्तो कतै शिलालेखहरूमा?
शिलालेखमा त पाइन्न। गोपाल राजवंशावलीमा एउटा त्यहाँ संस्कृतमा श्लोक परेको छ। राजा हरिदत्त वर्मा वर्ष 16 भनेको छ, कुन चाहिँ उसले सम्वत प्रयोग गरेको थाहा भएन। तेन हि चतुःशिखर प्रदेशे भगवद् विष्णु भट्टारकस्य देवालयं सम्पूर्ण कृतवान् इति भनेको छ। त्यो भने मतलब चार शिखरमा चार नारायणको मन्दिरहरू मन्दिर उहाँले बनाइदिनु भयो।
ए, चार नारायण। हो, हो।
भने चाहिँ त्यसमा अभिलेख चाहिँ छ।
यसको संरक्षणको लागि के कस्तो पहलहरू छ त? हुन त गेटमा हामीले प्रहरी बिट पनि देख्यौँ होइन, सशस्त्र होला हो। अनि के छ अहिले सुरक्षाको कस्तो के छ? अब हिजोआज त ठाउँ ठाउँमा यो चोरी भयो, त्यो चोरी भयो भन्ने कुराहरू सुनिन्छ। यहाँ के छ सुरक्षा प्रबन्ध, राम्रो छ, टाइट छ?
सुरक्षा गर्नेहरूलाई पनि गाह्रो छ साँच्चै भन्ने हो भने, किन भन्दा सब भताभुङ्ग छ। अनि हामी के भनेको छौँ, यो निर्माण गर्दाखेरि चाहिँ, यो पुनर्निर्माण गर्दाखेरि चाहिँ एक एक पार्ट गरौँ, एक पार्ट भत्काउँ, एक पार्ट सिधाउँदै गरौँ, अर्को पार्ट गर्ने, एकैचोटि सबै भत्काउने क्या, भत्काउनु भत्काउने, अनि भताभुङ्ग पार्ने। यही सन्दर्भमा नि यहाँ हामीसँग भएको चाहिँ हनुमानको मूर्ति हराइयो।
ओहो।
होइन? अनि अब म बसेको ठाउँबाट चाहिँ त्यहाँ कलात्मक पूजाको भाँडाहरू हराए।
ए, भेटेको छैन?
छैन। त्यो चाहिँ छ। अब सुरक्षा संरक्षण सम्बन्धको कुरा गर्ने हो भने एक त पुरातत्व विभाग है, उसले चाहिँ के गर्छ भन्दा यो निर्माण कार्यको उसले चाहिँ गरिदिन्छ।
अनि बजेट निकासा गर्छ होला।
अर्को मुख्य निकाय जिम्मेवार भनेको निकाय भनेको गुठी संस्थान हो। गुठी संस्थानले यहाँका करिब 1000 रोपनी जग्गा आफ्नो अधीनमा राखेका थिए। अनि उसले चाहिँ यहाँको संरक्षण, सम्वर्धन, यहाँको परम्परा, गुठी, जात्रा, पर्व, नाच सबै गर्नुपर्ने दायित्व उसको हो। किनभने जग्गा जमिन उसको अधीनमा छ। अहिले के गरिरहेको छ भने गुठी चाहिँ एकदमै सस्तो भावमा 1 रोपनीको 300 रुपियाँ, 400 रुपियाँमा, 1000 रुपियाँमा रेटानी भन्ने बेचेको।
भाडामा दिने। बेचेको।
बेचेको। यसले गर्दा हामीले यहाँ अहिले पूजा गर्न गाह्रो भइसकेको छ। हामी पुजारीले चाहिँ त्यही जग्गाबाट बाली उठाएर खाने। अझ बाली जग्गा नभइसके के बाली उठाएर हामी स्वयंसेवक गर्ने यहाँ? एउटा कुरा। अर्को कुरा, एउटा अर्को संस्कृति मन्त्रालय।
पश्चिम क्षेत्रमा, पशुपतिमा पशुपति क्षेत्र विकास कोष है, लुम्बिनीमा छ, स्वयम्भूमा छ, यता बौद्धमा छ।
छ।
अनि हामी किन नहुने? हामी पनि यो सम्पदा सूचीमा भित्र परे, विश्व सूचीमा भित्र परेको मन्दिर हो नि।
हो।
हामीले अवहेलना किन? चित्त दुखाइ चाहिँ यहाँनिर छ।
भनेपछि राज्यबाट त्यस्तो इन्ट्रेस्ट खासै देखाएको भेटिएन।
हामी अवहेलित छौँ यहाँ, अवहेलित छौँ। त्यसको हामीले चाहिँ अब कसरी के नगरेपछि हामी आफूले चाहिँ एउटा चामल विकास समिति गठन गऱ्यौँ। त्यो चाहिँ एनजिओ जस्तै एउटा संस्था, सामाजिक संस्था हुँदो रहेछ। अनि कोही भक्तहरू चाहिँ ल मेरो पूजाको लागि भन्ने पैसा दिएर गयो भने त्यो वर्षलाई एक वर्षलाई पैसा दिएर गयो भने त्यो पैसा एक वर्षलाई राखिसक्नु पर्यो।
हो।
त्यो पैसा जब चाहिँ आर्थिक मसानभित्र त्यो पैसा बाँकी बाँकी देख्यो भने त्यति बेला नाफा कर लिएर हामीले कर दिनु पनि, त्यो पूजाको पैसा कर दिनु पनि हामी यहाँ कस्तो विडम्बना हेर्नुहोस् न यहाँ।
ए। भनेपछि गाह्रो छ।
गाह्रो छ।
खैर दाइ, अब अहिले त जीर्णोद्धार भइरहेको रहेछ होइन? यो राम्रोसँग अब सायद छिटै सकेला जस्तो पनि लाग्यो मलाई। काम त गरिरहेको देखेँ मैले होइन?
अब त गाह्रो गाह्रो भइरहेछ, किन भन्दा अब कति 24-26 करोड कतिको चाहिँ इस्टिमेट हो, 18 करोड बिलो भएर आएको छ। उसलाई पनि त गाह्रो हुन्छ नि अब त्यति काम गर्नु त।
गाह्रो हुन्छ।
अब त घटाउट काम गर्दैछन्।
एकदमै। हस् सर, धन्यवाद दाइ।
स्वागत।
So guys, finally we are done with Changu Narayan. We are heading back to home. विभिन्न इस्युजहरू पनि रहेछ। हामीले यहाँको पुजारीसँग कुरा गऱ्यौँ। नेक्स्ट पक्कै पनि यहाँको प्रब्लम्सहरू, इस्युजहरू अर्को कुनै एपिसोडमा we gonna show you, we gonna let you know. यति बेला चाहिँ we are heading back to home. Hope you enjoyed the video. Don't forget to like the video and subscribe the channel. This is B Vlog. This is Biken. So see you in next video. Till then, bye bye.